आजको यो भिडियोमा हामीले काताकानाको बारेमा पढ्नेछौँ। यदि तपाईहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई पनि अल अप्सनमा राख्न नभुल्नुहोला। ल आउनुस्, ढिला नगरी आजको भिडियोतर्फ जाउँ। आज चाहिँ हामीले काताकानाको बारेमा पढ्छौँ। फर्स्टमा यस्तो गर्ने, यस्तो गरेपछि आ, सेकेन्डमा यस्तो गर्ने र यस्तो गरेपछि इ, सानो एउटा चर्सो तान्ने, यता लैजाने र यसरी घुमाएपछि उ, अर्को चाहिँ एउटा सानो लाइन तान्ने, तल नि तान्ने, यता अलि लामो तानेपछि ए, अर्को छ ओ, ओ, अर्को छ एउटा छर्के तान्ने, यसरी तान्ने र यसरी थोरै घुमाउने का, एउटा छोटो तान्ने, एउटा लामो तान्ने र छर्के तान्ने कि, अर्को छ एउटा सुरुमा यता छड्के तान्ने अनि सिधा लैजाने र अलि लामो छड्के तान्ने कु, अब एउटा सानो तान्ने अनि सिधा तान्ने र अर्को लामो तान्ने के, अब अर्को चाहिँ एउटा कोष्टक जस्तो बनाउने यता फर्केको को, अब अर्को छ सा, एउटा छोटो तान्ने, एउटा लामो तान्ने र घुमाउने र बिचबाट यस्तो गर्ने सा, अब माथि लैजाने, तलबाट माथि लैजाने राइटलाई जस्तो गरेर अनि दुईटा थोप्ला लाउने सी, अर्को छ एउटा सिधा तान्ने अनि यता लैजाने र अनि तल तान्ने, अलि यो चाहिँ छड्के बनाउनु पर्छ सु, अब एउटा यल जस्तो लेख्ने अनि यसरी छड्के छड्के लगाएर यसरी तल सानो तान्ने से, र अर्को माथिबाट तल तान्ने सो, अर्को छ ता, पहिला सानो तान्ने अनि यस्तो गरेर घुमाएर तान्ने र यहाँबाट यसरी जोडिदिने ता, पहिला सानो तान्ने अनि यसरी घुमाएर लामो तान्ने र अर्को सिधा तानिदिने ची, अनि अर्को छ माथिबाट तल तान्ने र दुईटा लाउने चु, अनि एउटा सिधा तान्ने र तलबाट घुमाउने र माथि एउटा छोटो तानिदिने ते, र सिधा लाइन तानेर छड्के तानिदिने तो, अर्को छ ना, फर्स्टमा सिधा लाइन तान्ने अनि यताबाट यसरी घुमाइदिने ना, एउटा छोटो एउटा लामो नि, अर्को चाहिँ सु जस्तै बनाउने, यस्तो गर्ने र यसरी घुमाउने अनि अलि माथिबाट तानिदिने नु, र अर्को छ फर्स्टमा यस्तो गर्ने, यस्तो गरेर यहाँ एउटा तान्ने, एउटा यता लगाइदिने र एउटा माथि लगाइदिने र एउटा सिधा यस्तो तान्दैपछि नो, अब यस्तो यस्तो गरेपछि हा, अब यल जस्तो बनाउने र यहाँ जोडेर यसरी माथि लैजाने हि, एउटा लाइन तान्ने र घुमाएर छोडिदिने फु, अनि यस्तो गरेर छड्के तानिदिने हे, र एउटा लामो तान्ने अनि यस्तो गरेर टी जस्तो बनाएर यता फर्काउने र दुईटा थोप्ला तानिदिने हो। अर्को चाहिँ एउटा लामो लाइन तान्ने, छड्के तानेर यहाँ सानो लाउने मा, एउटा दुईटा तिनटा छड्के छड्के तानेपछि मी। अर्को छ फो जस्तो लेख्ने अनि यसरी एउटा लगाइदिने मु। अर्को छ यस्तो तेर्सो तान्ने अनि एउटा टुपुक्क लगाइदिने मे। अर्को छ पहिला सानो तान्ने अनि यल जस्तो बनाउने अनि लामो तानिदिने मो। अब एउटा छड्के तानेर यस्तो गराइदिने र छड्के तानिदिने या। एउटा यस्तो एउटा यस्तो वान जस्तो बनाएर यो। र अर्को छ उल्टो ई जस्तो यो। अनि अर्को छ रा। फर्स्टमा यस्तो गर्ने, यस्तो गरेर माथि एउटा सानो लगाइदिने रा। अनि री, फर्स्टमा यस्तो अनि यस्तो गरेर यस्तो रे। अनि एउटा यता घुमाउने, एउटा माथि लगाइदिने रु। अब यसको आधा लेख्ने रे। र अर्को छ रो, रो वा। अब एउटा सानो धर्सो तानेर यस्तो गरेपछि वा। अनि यस्तो गर्ने, यस्तो गरेर उल्टो सेभेन जस्तो गराएपछि हो। र अर्को छ माथिबाट तलबाट माथि लगाएर एउटा थोप्लो लगाइदिएपछि न, न ङ म। आशा छ तपाईहरुलाई पक्कै पनि यो भिडियो मन पर्यो होला। यदि भिडियो मन पर्यो र यो भिडियोबाट केही बुझ्नु भएको छ भने भिडियोलाई एउटा लाइक गरिदिनु होला। आजको भिडियोमा रहेर हामीले काताकानाको बारेमा पढ्यौं। अर्को दिन काताकानाको तेन्तेन र मारुको बारेमा भिडियो ल्याउने छौँ। त्यसको लागि यो च्यानललाई सब्स्क्राइब गरेर जोडिन नभुल्नुहोला। सायोनारा।